एउटा ठूलो भूगोलका जनताको बजार जान परे या कुनै सामान किनमेल गर्न जान परे पैदल हिँड्नुपर्ने अवस्थाको अन्त्य गरिदिएको छ कालीगण्डकी करिडोरले। कालीगण्डकी नदीको तिरैतिर चीनसँगको सीमा नाका कोरोला नाकाबाट गाडी चढेर हिमाल पारीको जिल्लाबाट सरर तराईको नवलपुर जिल्लाको गैंडाकोटमा पुगिन्छ। करिडोर निर्माण सम्पन्न भएपछि चीनको स्वशासित क्षेत्र तिब्बतसँग जोडिएको कोरोला नाकाबाट भारतको सुनौली नाका जोड्ने अहिलेसम्मकै छोटो मार्ग हुनेछ। मुस्ताङको जोमसोम बजार, जोमसोम विमानस्थल वरिपरिका हिमालका दृश्यसँगै यही करिडोरको कागबेनीबाट 12 किलोमिटर दायाँ हुँदै उकालो चढेपछि नेपालकै चर्चित धार्मिक तीर्थस्थल मुक्तिनाथको दर्शन गर्न पाइन्छ। यो ठाउँ मुस्ताङ जिल्लाको कालीगण्डकी करिडोर सडक खण्ड अन्तर्गतको कागबेनी भन्ने ठाउँ हो। यहाँबाट उत्तरतिर चाइनासँगको सिमाना जोडिने कोरोला नाका करिब 100 किलोमिटर पुगिन्छ भने यसले उपल्लो मुस्ताङको लोमाङथाङदेखि कोरोला नाकासम्मको विशाल फाँटलाई जोड्नेछ। कालीगण्डकी करिडोर यो राष्ट्रिय गौरवका आयोजनाहरूमध्येको एक हो। प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा सुरु भएको यो परियोजना आर्थिक वर्ष 82-83 सम्पन्न गर्ने गरी काम अघि बढिरहेको छ। निर्माण सम्पन्न भएपछि 10 जिल्लाका करिब 10 लाख जनताले यस सडकबाट सिधा पहुँच पाउनेछन्। यो सडक नेपाल, भारत र चीन बीचको व्यापारिक मार्ग पनि हुने विश्वास गरिएको छ। यो बाटो मध्य पहाडी र हिमाली क्षेत्र हुँदै जान्छ। मुख्य इलाकामा पाल्पा, स्याङ्जा, पर्वत, बागलुङ र मुक्तिनाथ लगायत पर्छन्। यो करिडोर निर्माण गर्दा पर्वतको मालढुङ्गाबाट कोरोला नाकासम्म उत्तरी खण्ड र मालढुङ्गादेखि नवलपुरसम्म दक्षिणी खण्ड गरेर काम भइरहेको छ। विभिन्न पहाड फोड्दै उच्च जोखिमका साथ सडक निर्माणले तीव्रता पाएको छ।
बेनी जोमसोम हुँदै अन्तिम बिन्दु कोरोला नाकामा पर्दछ र यस सडकको कालोपत्रे सडक निर्माण गर्ने लक्ष्य 105 किलोमिटर मध्ये हालसम्म चाहिँ 64 किलोमिटर सडक कालोपत्रे निर्माण सम्पन्न भइसकेको छ। ढलन गर्ने रिजिड पेभमेन्टको कार्य 6 किलोमिटर गर्नुपर्नेमा 4 किलोमिटर ढलन सडक निर्माण सम्पन्न भइसकेको छ र ग्राभल सडकमा स्तरोन्नति गर्ने 97 किलोमिटर मध्ये हालसम्म 90 किलोमिटर सडक ग्राभल सडकमा स्तरोन्नति भइसकेको छ र अहिले पुल निर्माण गर्ने चाहिँ लक्ष्य 19वटा रहेकोमा हालसम्म 13वटा पुलहरू निर्माण सम्पन्न भइसकेका छन्।
कालीगण्डकी किनारको पहाड छिचोलेर निर्माण भएको सडकको भिरबाट खस्ने पहिरोका कारण समस्या हुने गरेको हुँदा पहिरो रोकथाम गर्न वाल लगाइएको छ। महावीर, भिरकाटे लगायतका ठाउँमा पहिरो रोकथामका लागि पनि सँगसँगै काम भइरहेको छ। कडा चट्टान र अत्यन्तै ठुलो पहाड फोड्दै निर्माण भएको सडकले देखाउँछ असम्भव भन्ने केही छैन। सोच्नुहोस् त, यात्रा गर्दा समेत मुटु चिसो हुने यो सडक खण्ड निर्माण गरिरहँदा कति कठिन थियो होला। यो आँट गर्ने नेतृत्वदेखि यसमा ज्यान जोखिममा राखेर निर्माणमा खटिने निर्माण व्यवसायी, इन्जिनियर हुँदै मजदुरसम्मलाई सलाम। यहाँ हेर्नुहोस्, पहाड काटेर पहरा खोपेर डिलमा नदीलाई सँगाल्दै यसरी अघि बढ्छ बाटो हिमाल पारीको गन्तव्य पछ्याउँदै। यसरी पहाड काट्दै भए पनि सडक घरछेउमा आउँछ भन्ने कल्पना समेत गरेका थिएनन् स्थानीयले। अहिले स्थानीयवासी दङ्ग छन्।
म्याग्दी जिल्ला हुँदै मुस्ताङ जाने आन्तरिक पर्यटक बाहिरी पर्यटक एकदमै बढेको छ। हाम्रो यस्तो दुर्गम ठाउँहरूमा पनि जस यो सडक सञ्चालनले गर्दाखेरि आज हामी स्थानीयहरूलाई धेरै राहत भएको छ।
करिब करिब पिच अन्तिम चरणमा पुगिसकेको छ र अहिले धुलोहरू पनि एकदमै न्यून कम भएको छ र आवाजातमा एकदम सहज बनेको छ। पहिला पहिला ठुलो गाडी फोर व्हिल गाडी मात्रै आउने चाहिँ अवस्था थियो भने अहिले चाहिँ सबै टु व्हिलदेखि सबै गाडीहरू आउने चाहिँ अवस्था बनेको छ।
काली गण्डकी करिडोरमा यात्रा गर्दा जसलाई पनि लाग्छ होला, आहा हाम्रो नेपाल बन्दैछ नेपाल। प्राकृतिक सम्पदाहरूसँगै पवित्र शालिग्राम बोकेर कलकल बग्ने काली गण्डकी अनि हाँसिरहेको हिमाल र सुसाइरहेको झरनाले पर्यटकको मन नै लोभ्याउँछ। सडक निर्माण भइरहेको ठाउँमा निकै चुनौतीका बीच काम भइरहेको छ। तल काली गण्डकी बगिरहेको छ। ठुला भिरका चट्टान छिचल्दै भइरहेको यो दृश्य हेर्नुहोस् त। साँच्ची यसरी बन्दैछ नेपाल, बनाइँदैछ नेपाल। यो मुस्ताङ र म्याग्दीको सीमा क्षेत्र काभ्रे भिर हो। काली गण्डकी करिडोर निर्माण गर्ने क्रममा यहाँ तीव्र गतिमा काम अगाडि बढिरहेको छ। यहाँ वर्षातको समयमा मात्र होइन, अन्य समयमा पनि ढुङ्गाहरू खस्ने र निकै जोखिमपूर्ण तरिकाले काम भइरहेको छ। पर्वत म्याग्दी र बागलुङको सीमा क्षेत्र मालढुङ्गाबाट यो करिडोरको दक्षिण खण्ड सुरु हुन्छ। यो ठाउँ पर्वतको मालढुङ्गा हो। यहाँबाट काली गण्डकी करिडोरको उत्तरी खण्ड मुस्ताङ पुग्छ भने दक्षिणी खण्ड यहाँबाट नवलपुर पुग्ने गर्छ। यो करिडोर निर्माण भइरहेको ठाउँको दृश्यले देखाउँछ कामको तीव्रता र स्थानीयवासीको खुसियाली। यो करिडोरले 3-4 दिनको यात्रालाई 3-4 घण्टामा झारिदिएको छ।
बुटोलतिर पुग्दा नि हाम्रो बुवाहरू सामान लिन जाँदाखेरि 4 दिन 5 दिन जान लाउने, 5 दिन आउन लाउने। अब यहाँबाट पूर्तिघाट जाँदाखेरि तपाईँको बिहान पूर्तिघाट गयो, यहाँबाट हिँडेपछि तपाईँको बेलुका पुग्ने त्यस्तो थियो भने अहिले तपाईँको बुटोल पुग्न 4 घन्टा अहिले गाडीमा, अब पूर्तिघाट पुग्न बाइकमा तपाईँको 1.25 घन्टा घन्टाभन्दा त्यहाँभन्दा लाग्दैन। अब यसले तपाईँको चाहिँ हामीलाई पश्चिम भागको तपाईँ यताबाट पश्चिमलाई तपाईँको चाहिँ एकदम नजिक पानी पँधेरो बनाएको छ।
बजारतिर पुग्न पुर्याउन पनि सजिलो र अब आवतजावतको लागि पनि सजिलो भइरहेछ। अब सजिलो पाइराखेका छौँ हामीले। अब कृषि तरकारीहरू यस्तो खाद्यान्नहरूमा पनि अब ओसार पसार गर्न पनि हामीलाई अब सुविधा पाइरहेका छौँ।
निर्माण भइरहेको सडक तोकेको समयमै सम्पन्न हुने प्रतिबद्धता आयोजनाले जनाएको छ। यसैबीच 144 मेगावाट क्षमताको काली गण्डकी जलविद्युत आयोजना भेटिन्छ। काली गण्डकी करिडोरले साँच्चीकै विकास कस्तो हुन्छ र कसरी गरिन्छ भन्ने नमुना प्रस्तुत गर्ने विश्वास गरिएको छ।
गैँडाकोटदेखि रामदीसम्मको सडक हाम्रो खण्ड चाहिँ कम्प्लिट भइसकेको छ होइन, पुल साइज लगभग कम्प्लिट नै भइसक्यो, हस्तान्तरणको चरणमा छ। त्यस्तै गरी रामदीदेखि रानीमहलको सेक्सन चाहिँ हाम्रो ठेक्का सम्झौता भई भर्खर कन्ट्र्याक्टर चाहिँ साइटमा मोबिलाइज भएर काम सुरु गरिसकेको अवस्था छ। त्यस्तै गरी यो रानीमहलदेखि रिडी, रिडीदेखि हर्मीचौरसम्मको सेक्सन चाहिँ हाम्रो बाटोको सेक्सन लगभग कम्प्लिट भइसक्यो।
ठुला चट्टान पहराहरू छ। यो हार्ड रक कटिङ जस्ता चुनौतीपूर्ण कामहरूको बावजुद पनि त्यही ठेक्का अन्तर्गत सम्पन्न गर्ने लक्ष्य छ।
रामदी पुल जहाँ काली गण्डकी करिडोर अन्तर्गत पाल्पा बागलुङको सीमा क्षेत्र हो। यो गुल्मीको रिडी भन्ने ठाउँ हो। यहाँ सडक निर्माण तीव्र गतिमा भइरहेको छ। मेरो पृष्ठभूमिमा देखेको पाल्पा जिल्ला हो भने यो दायाँ साइडमा स्याङ्जा जिल्ला हो र म रहेको गुल्मी जिल्ला हो। तीन जिल्लाको यो क्षेत्रमा अहिले धमाधम काली गण्डकी करिडोरको निर्माण काम भइरहेको छ। काली गण्डकी करिडोरको अलाइनमेन्टमा विभिन्न किसिमका धार्मिक तीर्थस्थल पर्छन्। गुल्मीको रिडी, बागलुङको गलेश्वर, मुस्ताङको मुक्तिनाथ लगायत छन्। धार्मिक हिसाबले भारतीय पर्यटक नेपाल आउनलाई पनि छोटो छरितो बाटोको रूपमा काली गण्डकी करिडोरलाई लिने गरिन्छ। त्यस्तै भारतका उत्पादन चीन र चीनका उत्पादन भारत लैजाने ट्रान्जिटका रूपमा पनि काली गण्डकी करिडोरलाई लिइन्छ। यो सडकले काली गण्डकी नदी क्षेत्रको सामाजिक, आर्थिक तथा यातायातको विकासमा महत्त्वपूर्ण भूमिका खेल्छ। यस्तै हिमाललाई तराईसँग जोड्ने छोटो मार्गका रूपमा पनि विकास भइरहेको छ। नेपालका तीनवटा करिडोर कोशी, कर्णाली र काली गण्डकी करिडोर मध्ये सबैभन्दा छोटो कालीगण्डकी नै हो। यो करिडोरभित्रै तराईका विशाल फाँट, पहाडका सुन्दर र चिटिक्कका बस्तीहरू, लह लह झुलेका बेसीहरू, विशाल पर्वत श्रृङ्खलाका अद्भुत दृश्यहरू एकपछि अर्को गर्दै नजरमा आइपुग्छन्। कालीगण्डकी करिडोर निर्माण सम्पन्न भएपछि नेपाल चीन सीमा क्षेत्र कोरोलाबाट ठिक यही ठाउँ अर्थात् नवलपुरको गैँडाकोट पुगिन्छ। यो करिडोर निर्माण सम्पन्न भएपछि नेपालको हिमाल र पहाडी क्षेत्रलाई तराईसँग जोडेर आर्थिक विकास, स्थानीय विकास र पर्यटन प्रवर्धनलाई टेवा पुग्नेछ। यो करिडोर आर्थिक पक्ष मात्रै नभएर सामाजिक, धार्मिक, पर्यटकीय हिसाबले पनि यो महत्त्वपूर्ण सडक हो।